आज हामी यता छौँ। हेर्नुहोस्, इलेक्ट्रिक सम्बन्धी काम आज हामीले मोबाइल पसलमै डेकोरेसनको कामहरू यसरी गरिरहेका छौँ। ल हेर्नुहोस्, पोइन्ट पनि कति धेरै छ हेर्नुहोस् त। ल हेर्नुहोस्, इलेक्ट्रिक। ल लाइटको काम लगभग लगभग हामीले फाइनल गरिसकेका छौँ। यताबाट हेर्न सकिन्छ। ल हेर्नुहोस् त, अब यो फिटिङ गरिसकेपछि मैले तपाईँलाई फिटिङ गर्दाखेरि पनि कसरी गर्ने भन्ने कुराहरू देखाइरहन्छ। अहिले हामीले काटेर भ्याइसकेका छौँ। यो चाहिँ तपाईँहरूलाई फिटिङ गर्दाखेरि हामीले कसरी गर्ने फिटिङ र लाइट कसरी यहाँ अड्काउने, कसरी राख्ने भन्ने कुरो, झिक्ने राख्ने भन्ने कुरो तपाईँहरूलाई मैले पछि फिटिङको बेलामा देखाउने छु। अहिले हामीले यसरी काटिसकेका छौँ। हिजो मैले काट्दै गरेको एउटा भिडियो पनि तपाईँहरूलाई यहाँ एड गरेर देखाउने छु। ल हेर्नुहोस् त, अब यसरी हामीले तार छिराउँदाखेरिको चाहिँ तपाईँहरूलाई मैले देखाउन सकिनँ। अब यहाँ तार छिराउने समयमा पनि हामीले तार कसरी छिराउने र कसरी लाइटहरू कनेक्सन गर्ने भन्ने विषयलाई लिएर मैले तपाईँहरूलाई देखाउने छु। अहिले हेर्नुहोस् है, यसरी ल हेर्नुहोस् है, लाइटहरू काटिसकेका छौँ। लगभग 80-90 पिस लाइट हामीले यहाँ फिटिङ गर्नुपर्ने छ। ल अब डेकोरेसनमा पनि हामीले लाइट हालिसकेका छौँ, तार पनि छिराइसकेका छौँ। ल हेर्नुहोस्, यो डेकोरेसनको ठाउँ हो। डेकोरेटिभ हेर्नुहोस् तपाईँले, यहाँ मोबाइलहरू डिस्प्ले गर्ने ठाउँ र कभरहरू पनि डिस्प्ले गर्ने ठाउँ हो यो। ल हेर्नुहोस्, यहाँ हामीले तारहरू छिराइसकेका छौँ। अब यहाँ लाइट फिट गर्न मात्रै बाँकी हो। यसरी हेर्नुहोस् है, देख्नुभयो नि। म तपाईँहरूलाई फिट गर्दाखेरि सम्मको फोटोहरू पुरा भिडियो मैले तपाईँहरूलाई अपलोड गर्नेछु। यसरी देखाइरहेको छु कसरी गर्ने, कसरी चाहिँ फिट गर्ने र त्यो लाइटहरू कसरी झिक्ने र राख्ने भन्ने विषयलाई पनि मैले तपाईँहरूलाई देखाउनेछु। कतिपयले लाइटहरू राख्नलाई कसरी राख्छ होला, यहाँ लाइट काट्न त काट्यो, पुवाल यत्रो छ, लाइट फिट कसरी गर्छ भनेर पनि खुल्दुली हुनसक्छ। त्यसैले त्यो विषयलाई पनि मैले जोड्ने नै छु। हेर्नुहोस्, अहिले हामीले अब फिटिङको समयमा अरू भिडियोहरू यहीँ जोडेर तपाईँहरूलाई देखाउने जमर्को गर्ने। गर्दाखेरि कसले फोन हान्यो? त्यहाँबाट पुवाल पार्न पर्छ केटा।
न्युट्रल हाल्न नभुल है। न्युट्रल हाल्न नभुल है। आज हामी यता छौँ, हेर्नुहोस् इलेक्ट्रिक सम्बन्धी काम। आज हामीले मोबाइल पसलमा डेकोरेसनको कामहरू यसरी गरिरहेका छौँ। ल हेर्नुहोस्, पोइन्ट पनि कति धेरै छ हेर्नुहोस् त। ल हेर्नुहोस् इलेक्ट्रिक, ल लाइटको काम लगभग लगभग हामीले फाइनल गरिसकेका छौँ। यताबाट हेर्न सकिन्छ। ल हेर्नुहोस् त, अब यो फिटिङ गरिसकेपछि मैले तपाईँलाई फिटिङ गर्दाखेरि पनि कसरी गर्ने भन्ने कुराहरू देखाइरहन्छ। अहिले हामीले काटेर भ्याइसकेका छौँ। यो चाहिँ तपाईँहरूलाई फिटिङ गर्दाखेरि हामीले कसरी गर्ने फिटिङ र लाइट कसरी यहाँ अड्काउने, कसरी राख्ने भन्ने कुरो, झिक्ने राख्ने भन्ने कुरो तपाईँहरूलाई मैले पछि फिटिङको बेलामा देखाउने छु। अहिले हामीले यसरी काटिसकेका छौँ। हिजो मैले काट्दै गरेको एउटा भिडियो पनि तपाईँहरूलाई यहाँ एड गरेर देखाउने छु। ल हेर्नुहोस् त, अब यसरी हामीले तार छिराउँदाखेरिको चाहिँ तपाईँहरूलाई मैले देखाउन सकिनँ। अब यहाँ तार छिराउने समयमा पनि हामीले तार कसरी छिराउने र कसरी लाइटहरू कनेक्सन गर्ने भन्ने विषयलाई लिएर मैले तपाईँहरूलाई देखाउने छु। अहिले हेर्नुहोस् है, यसरी ल हेर्नुहोस् है, लाइटहरू काटिसकेका छौँ। लगभग 80-90 पिस लाइट हामीले यहाँ फिटिङ गर्नुपर्ने छ। अब डेकोरेसनमा पनि हामीले लाइट हालिसकेका छौँ, तार पनि छिराइसकेका छौँ। ल हेर्नुहोस्, यो डेकोरेसनको ठाउँ हो। डेकोरेटिभ हेर्नुहोस् तपाईँले यहाँ मोबाइलहरू डिस्प्ले गर्ने ठाउँ र कभरहरू पनि डिस्प्ले गर्ने ठाउँ हो यो। ल हेर्नुहोस्, यहाँ हामीले तारहरू छिराइसकेका छौँ। अब यहाँ लाइट फिट गर्न मात्रै बाँकी हो। यसरी हेर्नुहोस् है, देख्नुभयो नि। म तपाईँहरूलाई फिट गर्दाखेरि सम्मको फोटोहरू पुरा भिडियो मैले तपाईँहरूलाई अपलोड गर्नेछु। यसरी देखाइरहेको छु कसरी गर्ने, कसरी चाहिँ फिट गर्ने र त्यो लाइटहरू कसरी झिक्ने र राख्ने भन्ने विषयलाई पनि मैले तपाईँहरूलाई देखाउनेछु। कतिपयले लाइटहरू राख्नलाई कसरी राख्छ होला, यहाँ लाइट काट्न त काट्यो, प्वाल यत्रो छ, लाइट फिट कसरी गर्छ भनेर पनि खुल्दुली हुनसक्छ। त्यसैले त्यो विषयलाई पनि मैले जोड्ने नै छु। हेर्नुहोस् अहिले हामीले अब फिटिङको समयमा अरू भिडियोहरू यहीँ जोडेर तपाईँहरूलाई देखाउने जमर्को गर्ने। आज हामी यता छौँ, लाइटको काम भइरहेछ। लाइट पोइन्ट काट्दैछ।